अब राजधानी पढौं, भाग्य चम्काऔं। राजधानी राष्ट्रिय दैनिक पत्रिकाको 50 लाखको ग्राहक योजना अन्तर्गतको अर्को विशेष एपिसोडमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, समाचार पढ्दै उपहार जित्ने अवसर अब तपाईँ पनि नगुमाउनुहोस् र खास गरी आइतबार प्रसारण हुनुपर्ने यो कार्यक्रम विशेष कारणवश आज हामी प्रसारण गर्दैछौँ। अर्थात् आठौं साताको लकी ड्र मार्फत तपाईँको भाग्य चम्काउने विशेष क्याम्पेन लिएर आज हामी उपस्थित भएका छौँ। हुन त आइतबार यो कार्यक्रम प्रसारण हुनुपर्ने थियो पूर्वनिर्धारित समयअनुसार, तर विशेष कारणवश यसलाई आज हामीले सोमबारका लागि सारेका छौँ र यसको पूर्व सूचना हामीले न्युज 24 टेलिभिजन मार्फत पनि हाम्रा दर्शकहरूलाई जानकारी गराएका थियौँ कि आइतबारको एपिसोड हामी सोमबार प्रसारण गर्छौँ भनेर। र आठौं सातामा हामी आइपुगेका छौँ र आठौं सातामा साप्ताहिक र मासिक उपहार विजेता घोषणा गर्दैछौँ। आज हामी साप्ताहिक र सँगसँगै मासिक उपहार पनि घोषणा गर्नेछौँ। त्यसकारण पनि आजको यो दिन अत्यन्त विशेष छ र साप्ताहिक योजना अन्तर्गत नै थप 20 जनालाई 5,000 का दरले र मासिक उपहार अन्तर्गत 10 जनालाई रु 50,000 का दरले आज हामी प्रदान गर्नेछौँ, त्यो पनि लकी ड्र मार्फत। र यस योजनामा तपाईँ पनि सहभागी हुनुहोला र सहभागी हुनका लागि नजिकको पत्रिका विक्रेतासँग राजधानी राष्ट्रिय दैनिक पत्रिका किन्नुहोस् र एउटा भौचर प्राप्त गर्न तपाईँले सक्नुहुन्छ र उक्त भौचरमा आफ्नो नाम, ठेगाना, फोन नम्बर लेखेर भौचरको अर्धकट्टी पत्रिका विक्रेतालाई तपाईँले दिनुभयो भने त्यो अर्धकट्टी हाम्रो स्टुडियोसम्म आइपुग्छ र स्टुडियोमा आएको अर्धकट्टीमा हामी लकी ड्र मार्फत तपाईँलाई विजेता घोषणा गर्नेछौँ र हाम्रो मासिक उपहार र सँगसँगै साप्ताहिक उपहार अन्तर्गत तपाईँलाई भाग्यमानी ग्राहकका रूपमा छनौट गर्दछौँ। र आज हामी साप्ताहिक र मासिक उपहार यहाँहरू समक्ष लिएर आएका छौँ, लकी ड्र मार्फत छनौट गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा मलाई साथ दिनको लागि उपस्थित हुनुभएको छ बिक्री वितरण विज्ञ राम भट्टराई। राम सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब सबैभन्दा पहिले मैले तपाईँबाट जान्न चाहेको, विगत लामो समयदेखि तपाईँको अनुभव छ यो क्षेत्रमा, बिक्री वितरणको क्षेत्रमा तपाईँ लागिरहनु भएको छ। तपाईँ सुरुवात गर्दाखेरिको अवस्था कस्तो थियो र अहिले त्यो अवस्था कस्तो अवस्थामा पुगेको छ, यसबारे जानकारी गराउनुहोस् त।
होइन, जतिखेर पत्रिका नेपालमा प्राइभेट पत्रिकाहरू सुरु भयो कान्तिपुरदेखि, त्यतिखेर चाहिँ पत्रिका भन्ने त्यति उनै थिएन मान्छेहरूलाई।
हजुर।
पत्रिका भन्ने कि गोर्खापत्र मात्रै थाहा पाउँथे। त्यो स्थितिमा एकदमै गाह्रो हुन्थ्यो होइन। अहिले झन् गाह्रो होला होइन, धेरै भएर कम्पिटिसन धेरै भएर होला। त्यतिखेर गोर्खा पत्रिका बुझाउनै गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हामीले यो विभिन्न टाइममा विभिन्न समयमा स्किमहरू दिएर, स्किमहरू लाएर मान्छेको घर घर गएर गल्ली गल्ली गएर हामीले हल्ला गरिसकेपछि अलिकति यो बढ्न थालेको पत्रिका पढ्ने र न्युजहरू पनि त्यतिखेर एउटा सरकारी न्युज मात्रै थियो, त्यो दिन बाहेक प्राइभेटमा यो मात्रै आएको हुनाले, प्राइभेट आउन थालेको हुनाले अलिक पढ्न पनि इन्ट्रेस्टिङ भएको हुनाले मान्छेहरूले पढ्न थाले।
हजुर।
अनि हामी चाहिँ त्यहाँदेखि चाहिँ पहिले पहिले नेपालमा चाहिँ पत्रिका विक्रेताले मात्रै पत्रिकाहरू बेच्थे होइन।
हजुर।
अनि जब प्राइभेट अब उसमा पत्रिकाहरू आउन थालेपछि चाहिँ हामीले ग्राहकहरूको घर घरमा डोर टु डोर पत्रिका पुऱ्याउन थालेको हुनाले यसले गर्दाखेरि चाहिँ पत्रिका बिक्रीमा झन् मद्दत पुगेको हो।
हजुर।
र अहिले चाहिँ नेपालमा पत्रिका चाहिँ अहिले चाहिँ अनलाइनले उसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ भन्ने कुराहरू चाहिँ बजारमा आएको छ। तर त्योभन्दा पनि हामीले अलिकति क्वालिटी दिन नसकेर हो कि होइन, अलिकति क्वालिटी दियो भने मान्छे पढ्छन् नि।
भनेको पहिलेको क्वालिटी भन्दा अहिले चाहिँ क्वालिटी खस्कियो, कारण के हुनसक्छ त्यसमा, तपाईँले के पहिल्याउनु भएको छ?
अलिकति पहिलेको भन्दा खस्किएको छ। अब अहिले भन्न चाहिँ धेरै कुराहरू अनलाइन भन्छन्, ऊ भन्छन् होइन, यी सबै कुराले भन्छ, एफएम भन्छन्, पहिले पहिले एफएम पनि आएको थियो पछिबाट होइन, अनलाइनले गर्दाखेरि भन्छन्।
हजुर।
तर त्योभन्दा पनि अलिकति चाहिँ हामी सिरियसली पत्रिका चलाउनुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा नगरेर हो कि जस्तो लाग्छ मलाई चाहिँ आफूलाई। मेरो त्यो चाहिँ मेरो व्यक्तिगत कुरो हो।
हजुर।
सबैजना मिलेर माथिदेखि तलसम्म सबैजना मिलेर गऱ्यो भने अझै पनि पत्रिकाको चान्स चाहिँ छ जस्तो लाग्छ। किनभने
यसका लागि खास गरी कस्तो किसिमको प्रयास हुन जरुरी छ? किनभने यसलाई अझै पनि पाठकवर्गहरूमा चाहिँ पुर्याउने, इन्डिभिजुअल ग्राहकले अझै पनि पत्रिका खरिद गरेर पढ्न सक्ने वातावरण एउटा मास रूपमा चाहिँ त्यो विकास गर्नको लागि कस्तो कस्तो खालको प्रयास गर्न जरुरी छ?
होइन अलिकति त्यो चाहिँ सबैभन्दा ठुलो कुरो त किन्ने त प्रडक्टै किन्ने हो हेर्नुहोस् होइन। पहिले सुरु चाहिँ अझ चाहिँ हामी चाहिँ के गर्दैछौँ भने हामी जहिले पनि मास्टर हेडको विज्ञापन मार्केटिङ गरिरहेछौँ।
हजुर।
तर हाम्रो पत्रिकामा के निस्किन्छ के निस्किँदैन, यस्ता खालको न्युज आउँछ, यो कुराको मार्केटिङ गर्न छोडिसकेका छौँ क्या हामीले। यो सबै पत्रिकाहरूले मास्टर हेडको मात्रै कुरो गर्छ, राजधानीको टाउको मात्रै हामी कुरो गरेको हुनाले अलिकति खस्किएको हो र अलिकति हाम्रो काम गर्ने तरिका पनि पहिलेको भन्दा अलिकति कम भएको हो।
हस्, तपाईँसँग यस्ता विषयमा म जानकारी लिने नै छु, किनभने विगत लामो समयदेखि 2049 सालदेखि तपाईँ चाहिँ नि यसमा आबद्ध हुनुहुन्छ र तपाईँको अनुभव पनि लामो छ। त्यसकारण त्यो अनुभव हाम्रा ग्राहकहरूलाई, दर्शकहरूलाई पनि हामी पक्कै पनि सेयर गर्नेछौँ आजको कार्यक्रम मार्फत। र सबैभन्दा पहिले दर्शकहरू आजको लकी ड्र मार्फत लागौँ र सबैभन्दा पहिले हामी साप्ताहिक योजना अन्तर्गतको 20 जनालाई हामी पहिला छनौट गरिहाल्छौँ। त्यस पछाडि मासिक उपहार अन्तर्गत 10 जनालाई 50,000को दरले पनि दिनेछौँ। र स्टुडियोमा हाम्रो लकी ड्र मार्फत छनौट गर्नका लागि अर्धकट्टी आइसकेको छ, यसलाई खोलौँ। राम सर, सुरुवात म तपाईँबाटै गर्न चाहन्छु। आजको पहिलो साप्ताहिक योजना अन्तर्गतको पहिलो भाग्यशाली छनौट गरौँ। अलिकति मजाले चलाइदिनु होला, तपाईँ आफैले खोलिदिए पनि हुन्छ। आजको पहिलो भाग्यशाली Namaste creation and advertising private limited लाई गएको छ नगद 5,000 रुपैयाँ र भाउचर नम्बर रहेको छ 49210 अर्थात् 49210 यो नम्बर रहेको छ। आजको पहिलो भाग्यशाली Namaste creation and advertising private limited. दर्शक महानुभावहरू, धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। आजको अर्को भाग्यशाली छनौट गरौँ। म तान्छु। कारोबार मिडियालाई गएको छ भाउचर नम्बर 40526 अर्थात् 40526 यो भाउचर नम्बर रहेको छ। कारोबार मिडिया आजको दोस्रो भाग्यशाली साप्ताहिक योजना अन्तर्गत दोस्रो भाग्यशाली ग्राहकको रूपमा हामीले छनौट गरेका छौँ। धेरै धेरै बधाई दिन चाहन्छौँ। कारोबार मिडिया यसअघि पनि धेरै पटक भाग्यशाली भइसकेको छ, भाग्यमानीका रूपमा छनौट भइसकेको छ। अब राम सर, तपाईँको पालो, आजको तेस्रो भाग्यशाली विजेतालाई छनौट गरौँ। को हुनुहुन्छ? तपाईँले नाम भनिदिए पनि हुन्छ। मनमैजु मिडिया हाउस, मिडिया हाउसलाई गएको छ मनमैजु मिडिया हाउस र भाउचर नम्बर रहेको छ 7999 अर्थात् 7999 यो भाउचर नम्बर रहेको छ मनमैजु मिडिया हाउस। धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको तेस्रो भाग्यशाली ग्राहकको रूपमा छनौट भएको छ। दर्शक महानुभावहरू, स्टुडियोमा जुन अर्धकट्टी आइरहेको छ यो यसमा पनि बढोत्तरी भइरहेको हामीले पाइरहेका छौँ। र आजको अर्को भाग्यशाली ग्राहक टेक नारायण श्रेष्ठ, टेक नारायण श्रेष्ठ, उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र भाउचर नम्बर रहेको छ टेक नारायणजीको 45721 अर्थात् 45721। टेक नारायणजी आजको अर्को भाग्यशाली, यहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 5,000 रुपैयाँ तपाईँले राजधानी राष्ट्रिय दैनिकको तर्फबाट प्रदान गर्नुभएको छ। अब अर्को भाग्यशाली छनौट गरौँ। तपाईँ आफैले उच्चारण गरिदिनुहोस्, स्क्रिनमा देखाइदिनुहोस्।
ब्रदर्स बुक्स, Brother books,
brother books, brother बुक्सलाई गएको छ नगद 5,000 रुपैयाँ। आजको अर्को भाग्यशाली र भाउचर नम्बर रहेको छ 44542 अर्थात् 44542 यो भाउचर नम्बर रहेको छ ब्रदर्स बुक्स। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको अर्को भाग्यशाली। दर्शक महानुभावहरू, थप 10 जनालाई हामीले मासिक उपहारका रूपमा पनि दिनुपर्नेछ, त्यसकारण अलि छिटो छिटो हामी साप्ताहिक योजना अन्तर्गतको 20 जनाको यो चरणलाई हामी सिद्ध्याउँछौँ, त्यस पछाडि मासिकमा लाग्नेछौँ। आजको अर्को भाग्यशाली, यहाँ नाम ठेगाना केही पनि उल्लेख गरिएको छैन र भाउचर नम्बर रहेको छ 54660 अर्थात् 54660 यो भाउचर नम्बर रहेको छ। हामीले बारम्बार भनिरहेका छौँ नाम ठेगाना तपाईँले यो भाउचरको अर्धकट्टीमा लेख्नुहोला, नछुटाउनु होला भनेर भनिरहेका छौँ र यसलाई पनि तपाईँहरूले मनन गर्नुहोला। अब जसले राजधानी राष्ट्रिय दैनिक पत्रिकाको यस क्याम्पेनमा सहभागी हुन चाहनुहुन्छ उहाँहरूका लागि हामीले विशेष रूपमा अनुरोध गरिरहेका छौँ, नाम ठेगाना तपाईँले छुट्याउँदै नछुटाउनु होला। र भाउचर नम्बर रहेको छ 54660 अर्थात् 54660। धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट आजको अर्को भाग्यशाली। राम सर,
नाम खाली छ यो पनि।
यसमा पनि नाम खाली छ, सकभर तपाईँहरूले नाम ठेगाना लेख्नुभयो भने सहज हुन्छ। र भाउचर नम्बर रहेको छ 18754 अर्थात् 18754 यो भाउचर नम्बर रहेको छ। आजको अर्को भाग्यशाली राजधानी राष्ट्रिय दैनिकको तर्फबाट यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
सुप्रिया पुन, उहाँ माछा पोखरीबाट हुनुहुन्छ। सुप्रिया पुन, सुप्रियाजीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। र भाउचर नम्बर रहेको छ 50381 अर्थात् 50381। सुप्रिया पुन, यहाँलाई धेरै धेरै बधाई छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। नगद 5000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ र अब तपाईँ राजधानी राष्ट्रिय दैनिकको कार्यालयमा उपस्थित हुनुहोला र आफूले प्राप्त गरेको 5000 रुपैयाँ लिन सक्नुहुन्छ। राम सर, तपाईँको तर्फबाट अलिकति मजाले चलाएर। प्रमेशलाल श्रेष्ठ, उहाँको भाउचर नम्बर रहेको छ 64338 अर्थात् 64338। प्रमेशजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 5000 रुपैयाँ तपाईँले पनि यस क्याम्पेनमा सहभागी भए बापत जितिसक्नु भएको छ। अब आजको अर्को भाग्यशाली छनौट गर्नतर्फ लागौँ। दर्शकहरू, एसएस मिडिया प्राइभेट लिमिटेडलाई गएको छ अर्को नगद 5000 रुपैयाँ र भाउचर नम्बर रहेको छ 53033 अर्थात् 53033 यो नम्बर रहेको छ। एसएस मिडिया प्राइभेट लिमिटेडलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको अर्को भाग्यशाली छनौट हुनुभएकोमा। राम सर, कस्तो लागिरहेको छ यहाँ?
ठिक छ, राम्रो छ यो होइन, यो गरेको तरिका पनि राम्रो छ, पारदर्शी छ होइन, यहाँ केही उ भएको छैन होइन, रमाइलो छ एकदम।
रमाइलो लागिरहेछ। हस्, ल आजको अर्को भाग्यशाली गरौँ। बेन्चमार्क कनेक्सन ठेगाना रहेको छ बनेपा, माफ गर्नुहोला सानेपा रहेको छ, सानेपा ठेगाना रहेको छ बेन्चमार्क कनेक्सन र भाउचर नम्बर रहेको छ 67817 अर्थात् 67817। बेन्चमार्क कनेक्सनलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ सानेपाबाट। आजको अर्को भाग्यशाली Crystal media private limited, media हाउसलाई गएको छ यो पनि crystal media private limited. Voucher number रहेको छ 50308 अर्थात् 50308। धेरै धेरै बधाई दिन चाहन्छौँ क्रिस्टल मिडिया प्राइभेट लिमिटेडलाई। आजको अर्को भाग्यशाली हामीले छनौट गरेका छौँ। राम सर, तपाईँको तर्फबाट क्यामेरामा देखाइदिनु होला।
नाम खाली छ यो पनि,
नाम खाली छ तर लोगो छ र यो पनि एसएस मिडिया प्राइभेट लिमिटेडलाई गएको छ। एसएस मिडिया प्राइभेट लिमिटेड अघि पनि हामीले भाग्यशाली छनौट गरिसकेका थियौँ। एसएस मिडिया प्राइभेट लिमिटेड साप्ताहिक योजना अन्तर्गत दुई पटक विजय हुन सफल भएको छ अर्थात् भाग्यशाली हुन सफल भएको छ र भाउचर नम्बर रहेको छ 53002 अर्थात् 53002 यो भाउचर नम्बर रहेको छ। एसएस मिडिया प्राइभेट लिमिटेडलाई फेरि पनि हामी बधाई दिन चाहन्छौँ। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट 10,000 रुपैयाँ प्राप्त गरिसकेको छ। राम सर, अब मेरो पालो।
तपाईँको पालो।
आदरणीय दर्शक महानुभावहरू, राजधानी राष्ट्रिय दैनिकको 50 लाखको यो वार्षिक योजना अन्तर्गत हामी यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ र हरेक आइतबार हामी प्रस्तुत हुन्छौँ, तर यो आइतबार भने हामीले विशेष कारणवश प्रस्तुत गर्न सकेका थिएनौँ। आज हामी प्रस्तुत गर्दैछौँ। एसएस मिडिया प्राइभेट लिमिटेड, फेरि पनि एसएस मिडिया प्राइभेट लिमिटेड मेरो हातमा परेको छ र भाउचर नम्बर रहेको छ 19213 अर्थात् 19213 भाउचर नम्बर रहेको छ। एसएस मिडिया प्राइभेट लिमिटेड यो ह्याट्रिक भएको छ, लगातार 3 पटक एसएस मिडिया प्राइभेट लिमिटेडलाई नगद 15,000 रुपैयाँ गइसकेको छ 5,000को दरले र धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। राम सर, अब तपाईँको पालो।
हरि
अब आजको अर्को भाग्यशाली हरि चापागाई, हरि चापागाई चितवनबाट हुनुहुन्छ, ठेगाना चितवन रहेको छ, नाम हरि चापागाई र भाउचर नम्बर रहेको छ हरिजीको 63122 अर्थात् 63122 यो भाउचर नम्बर रहेको छ। हरि चापागाईजी, यहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। र हामीले 15 जना भाग्यशाली ग्राहकलाई छनौट गरिसकेका छौँ साप्ताहिक योजना अन्तर्गत। अब 5 जना फेरि बाँकी हुनुहुन्छ। राम सर छानौँ, त्यस पछाडि हामी मासिकमा जाउँला। 5 जनालाई छनौट गर्नतर्फ लागौँ। आजको 16औं भाग्यशाली
अहिले त रेगुलर मैले पनि तानेँ, तपाईँले तान्नुभयो भने त
हरि चापागाई, फेरि पनि हरि चापागाई भनेर नाम आएको छ। यसअघि पनि हामीले हरि चापागाईकै अर्धकट्टी प्राप्त गरेका थियौँ र यसमा ठेगाना भन्ने उल्लेख छैन र भाउचर नम्बर रहेको छ 67877। हरि चापागाईजीलाई हामी फेरि पनि बधाई दिन चाहन्छौँ, धेरै धेरै बधाई छ। ठेगाना उल्लेख नभएका हुनाले उहाँ नै हो अथवा फरक ग्राहक हुनुहुन्छ यो पनि निर्क्योल गर्न बाँकी छ। यद्यपि हरि चापागाई भनेर नाम लेखिएको छ। हामी धेरै धेरै उहाँलाई बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। आजको 16औं भाग्यशाली त कर्नरबाट प्रमेशलाल श्रेष्ठ, प्रमेशलाल श्रेष्ठ उहाँलाई हामीले यसअघि पनि प्रदान गरिसकेका छौँ। उहाँले भाग्यशाली छनौट हुनुभएको थियो उहाँ यसअघि पनि र उहाँको भाउचर नम्बर रहेको छ 64310 अर्थात् 64310 भाउचर नम्बर रहेको छ। प्रमेशलाल श्रेष्ठलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। दर्शक महानुभावहरू, यो सम्भावनाको खेल हो। तपाईँले जति पटक पत्रिका खरिद गर्नुहुन्छ त्यति नै पटक अर्धकट्टी पाउनुहुन्छ र त्यो विक्रेतालाई दिनुभयो भने तपाईँको सम्भावना भनेको यहाँ पटक पटक नगद जित्ने सम्भावना पनि छ।
7 दिन 7 पटकसम्म।
त्यसकारण 7 पटकसम्म जित्ने सम्भावना पनि छ। यो एउटा क्याम्पेनको अर्को एउटा विशेषता पनि हो। त्यसकारण पटक पटक तपाईँले जित्नका लागि पनि यसरी यो क्याम्पेनमा सहभागी हुन सक्नुहुन्छ। राम सर, तपाईँको तर्फबाट आजको 17औं भाग्यशाली,
ए यसो नाम खाली
यसमा नाम उल्लेख गरिएको छैन, ठेगाना पनि उल्लेख छैन र भाउचर नम्बर रहेको छ 11416 अर्थात् 11416। धेरै धेरै बधाई दिन चाहन्छौँ। सकभर तपाईँले आफ्नो नाम ठेगाना नछुटाउनु होला, हामीले बारम्बार भनिरहेका छौँ। यद्यपि भाउचर नम्बरबाट पनि हामी यसलाई थप भेरिफाई गर्न सक्दछौँ। 11416 भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई छ। अब आजको अर्को भाग्यशाली छनौट गर्नतर्फ लागौँ। 18 जनालाई हामीले प्रदान गरिसकेका छौँ। अब अन्तिम दुई साप्ताहिक योजना अन्तर्गत आठौँ हप्ताको साप्ताहिक योजना अन्तर्गतको अन्तिम दुई भाग्यशाली अब हामी छनौट गर्न गइरहेका छौँ। Future Hub Media Multipurpose Limited भनेर गएको छ, मिडिया हाउसलाई गएको छ यो Future Hub Media Multipurpose Limited. Voucher number रहेको छ 49906 अर्थात् 49906 यो भाउचर नम्बर आएको छ र फ्युचर हब मिडियालाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। अब साप्ताहिक योजना अन्तर्गत अन्तिममा अलिकति समय लिनुहोस् र मजाले तपाईँले चाहिँ नि एउटा भाग्यशाली छनौट गर्नुहोस्।
हो, यो हप्ताको अन्तिम
यो हप्ताको अन्तिम आठौँ साताको अन्तिम भाग्यशाली साप्ताहिक योजना अन्तर्गत यसमा नाम छैन, ठेगाना पनि छैन, भाउचर नम्बर रहेको छ 36508 अर्थात् 36508 यो भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू। आजको विश्व भाग्यशाली 20 जनालाई हामीले छनौट गरिसकेका छौँ राजधानी राष्ट्रिय दैनिकको आठौँ हप्ताको यो क्याम्पेन अन्तर्गतको आठौँ हप्ताको 20 जना ग्राहकलाई छनौट गरिसकिएको छ। र अब जति पनि यो साप्ताहिक योजना अन्तर्गतको यो अर्धकट्टी हामीसँग रहेको छ, यसलाई सबैभन्दा पहिले हामी मासिक उपहार योजना अन्तर्गतको त्यहाँ सार्नेछौँ, स्थानान्तरण गर्नेछौँ र त्यस पछाडि त्यसै मार्फतबाट मासिक उपहारका रूपमा 10 जनालाई हामी प्रदान गर्नेछौँ, छनौट गर्नेछौँ लक्की ड्र मार्फत। र राम सर, अब यसलाई सबैभन्दा पहिले यो बाँकी रहेको ब्रेक अगाडि हामीले जति पनि 20 जना ग्राहकहरूलाई छनौट गऱ्यौँ, यही मार्फत, यही अर्धकट्टी मार्फत 20 जना ग्राहकहरूलाई छनौट गऱ्यौँ र बाँकी रहेको अर्धकट्टी जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई हामी फेरि अब मासिकमा सार्नेछौँ र त्यस मार्फत 10 जनालाई छनौट गरिनेछ।
को को भाग्यशाली ग्राहक छनौट हुनुहुनेछ लकी ड्र मार्फत। दर्शक महानुभावहरू यहाँहरूले हेर्नुहोला। अब त्यसलाई मजाले चलाउँ। सबैभन्दा पहिले राम सर, अलिक खस्न सक्छ, खसेका कुपनहरूलाई चाहिँ नै यसैमा राखौँ। अलि यो चलाउँदा पनि अलिक ख्याल गर्नुपर्ने छ किनभने धेरै छ, त्यसकारण यो अलिक खस्न सक्छ।
ख्याल
बिस्तारै बिस्तारै। दर्शक महानुभावहरू, अब मासिक उपहार योजना अन्तर्गत हामी यहाँहरूलाई 10 जनालाई राजधानी राष्ट्रिय दैनिक पत्रिका जसले खरिद गर्नुभयो उहाँहरूको यहाँ अर्धकट्टी यसमार्फत 10 जनालाई 50-50 हजारको दरले प्रदान गरिनेछ। राम सर, त्यहाँ पनि खसेको छ, खसेका कुपनहरूलाई चाहिँ हामी यता राखौँ अर्धकट्टीलाई।
कता खस्यो, कता भनेको
ठिक छ। दर्शक महानुभावहरू, 10 जना भाग्यशाली अब को को छनौट हुनेछन् उहाँहरूको चाहिँ नि अब यो प्रतीक्षाको विषय केही समयमै सकिनेछ। राम सर, अब तपाईँलाई म एउटा कुरा चाहिँ सोध्न चाहन्छु, जस्तो कि तपाईँ लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको, राजधानी राष्ट्रिय दैनिक पत्रिकामा पनि तपाईँ चाहिँ नि आबद्धै हुनुहुन्छ होइन? खास गरी सुरुवातका दिनदेखि र अहिलेसम्मको ट्रेन्डमा हेर्दा यसरी राष्ट्रिय राजधानी दैनिकहरूले गरिरहेको क्याम्पेनभन्दा राजधानी राष्ट्रिय दैनिकले गरेको यो क्याम्पेनमा फरक तपाईँले के पाउनु भएको छ र यसको विशेषता चाहिँ के होला भन्नुहोस्, किनभने तपाईँले पनि हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, बाहिरबाट ग्राहकहरूको फिडब्याक के पाउनु भएको छ, यसमा फरक चाहिँ ठ्याक्कै के के कुरा देख्नु भएको छ?
यो अहिले नेपालमा मात्रै होइन, यो इन्डियाहरूतिर पनि यस्तो खालको स्किम लगाएको छैन, कहीँ पनि स्किम यस्तो खालको स्किमहरू यस्तो खालको योजनाहरू छैन। यो योजना चाहिँ डेली किने बापत हो। त्यहाँ अरू अरू पहिले पहिले लाउने र हामीले पहिले पहिले गर्ने कुराहरू चाहिँ वार्षिक र अर्धवार्षिकहरूको ग्राहकहरूको त्यो ग्राहकहरूलाई चाहिँ हामी त्यस्तो योजनाहरू दिन्थ्यौँ। तर यो चाहिँ दैनिक बेच्ने, दैनिक आज पत्रिका किन आजैको लागि पनि यो यसमा भाग लिन पाइने हो। यो चाहिँ नयाँ हो, यो दक्षिण उसमा एसियामै यो नयाँ हो। यो चाहिँ साह्रो खुसी छ। एउटा यो राजधानीको टिम म्यानेजमेन्ट टिमले चाहिँ एउटा आँटिलो काम गरेको छ। नेपालमा अहिले पनि कहीँ पनि मलाई त्यो थाहा छैन, मलाई मेरो नलेज अनुसार यो दैनिक पत्रिकाहरू चाहिँ 50 रुपियाँमा बिक्री भएको थाहा छैन। यो चाहिँ अहिले यत्रो 50 रुपियाँमा पनि यति बिक्री हुँदो रहेछ होइन।
हो,
यो चाहिँ एकदमै राम्रो काम हो, प्रमाणित देख्यो यत्रो यत्रो छ होइन।
त्यो त प्रमाणै देखियो नि, 50-50 रुपैयाँ भनेको कसले खरिद गर्छ र भन्ने खालको पनि थियो सुरुवात गर्दाखेरि होइन?
सुरुमा त्यही थियो होइन। अब यसमा चाहिँ यो गर्नमा चाहिँ अब वितरण विभाग होइन, वितरकहरू र हाम्रो विक्रेताहरू उनीहरूको पनि ठुलो सहयोग छ हामीलाई यो गर्नको लागि। र यस्तो यस्तो गर्दै गयो भने अरू अरू पत्रिकाहरूले पनि यो अनुसारको ट्रेनहरू ल्याउने गर्ने र यसको अझै विकास हुने कामहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब 50 रुपियाँ,
किनभने यो यस्तो यो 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 खालको व्यापार चाहिँ यो जति आफ्नो खर्च लाग्छ त्योभन्दा कम बेच्नुपर्ने थियो होइन। तर अहिले चाहिँ नयाँ प्र्याक्टिस गरेको क्या, यो जति आफ्नो खर्च लाग्छ बनाउनलाई त्यतिमै बेच्ने हिसाबमा काम गरेको, यो चाहिँ एकदम च्यालेन्जिङ काम हो।
हजुर,
यो
च्यालेन्जिङ काम हो, तर सँगसँगै 50 रुपैयाँमा खरिद गर्ने भनेपछि पाठकको प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँले? फिडब्याक के छ?
पाठकको पत्रिका पनि ठिकै छ। अलिकति मान्छेहरू अब नेपाल जस्तो ठाउँमा त अलिअलि महँगो त भनिहाल्छन् होइन भन्न चाहिँ, तर त्यो हुँदाहुँदै पनि यतिको बिक्री भइरहेछ भने त्यो यो यसैले देखाइरहेछ नि, यसलाई केही भन्नै पर्दैन, यसले नै देखाइरहेछ कति के छ भन्ने कुराहरू त होइन।
देखाइरहेको छ, यो त प्रमाणै हो।
र अरू अरू मिडियाले पनि यसरी आँट गरेर यो गऱ्यो भने यो पत्रिकाको अझै विकास हुन्थ्यो कि
हस्, ठिक छ। अब यसप्रतिको विश्वसनीयता बढ्थ्यो, अब ग्राहकहरूले एउटा चाहिँ नि पत्रिका पढ्नुपर्छ भन्ने खालको मेन्टालिटीको डेभलपमेन्ट पनि हुन्थ्यो।
विश्वास पनि बढ्थ्यो होइन। छ अहिले पनि तपाईँले कुनै पनि अनलाइनहरू उयोहरूबाट समाचारलाई चाहिँ यो हो कि होइन भने अथेन्टिकको लागि पत्रिकै हेर्छन्, योसँग कम्पेयर गर्छन्, यो नगरिकन उसलाई चित्तै बुझ्दैन।
हजुर, हो।
तपाईँ हामी सबैजना हेर्दाखेरि पनि अनलाइनमा ए पत्रिकामा आएका होइन भने अनि मात्रै यो पर्फेक्ट हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझै गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हस्, अब 10 जनालाई हामी छनौट गर्दैछौँ सर, 50-50 हजारको दरले। कस्तो लागिरहेछ? एक्साइटेड हुनुहुन्छ नि?
एकदम एक्साइटेड छु 10 जनालाई दिएर पाउन होइन।
ल, तपाईँकै तर्फबाट सुरु गरौँ। आजको पहिलो भाग्यशाली मासिक योजना अन्तर्गत 50,000 रुपैयाँ जित्ने, अलिकति मजाले चलाउनु होला किनभने यो खस्ने सम्भावना पनि छ।
होइन एकदमै धेरै अलिक भाँडो चाहिँ सानो भएछ
तलबाट तपाईँले चाहिँ नि मजाले ग्राहकहरूको पनि हेर्ने, दर्शकहरूलाई पनि चित्त बुझ्ने गरी तपाईँले चाहिँ नि छनौट गर्नुहोला।
होइन। उहाँहरूले पनि यो यतिको हुन्छ भने विश्वास गर्नुभएको थिएन होला होइन, यत्रो भएछ अलिक ठुलो बनाउनु पऱ्यो भाँडो अब चाहिँ है, ठुलो बढाउँदै जानु पऱ्यो, सकिरह्यो बढिरहेछ होइन।
अब अलिकति ठुलो बढाउँदै जानु पऱ्यो किनभने ग्राहकको सङ्ख्या बढिरहेछ होइन?
हल्ला पनि अब त झन् झन् कि यो स्किमहरू चाहिँ के सुरुमा कि लास्टमा धेर हुने हो कि झन् अब झन् बढ्दै जाने हो क्या, किनभने मान्छेलाई थाहा हुँदै जान्छ नि, थाहा हुँदै
हो हो हो, अब बढ्दै जान्छ। हो हो, हस्। ल, आजको पहिलो भाग्यशाली मासिक योजना अन्तर्गतको नगद 50,000 रुपैयाँ जित्नुहुने को हुनुहुन्छ?
मान्छे हुने
राम सरको हातमा आइसकेको छ। होम कुमार काफ्ले, उहाँ रामेछापबाट हुनुहुन्छ। रामेछापबाट होम कुमार काफ्ले धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 50,000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट र भाउचर नम्बर आएको छ 35048 अर्थात् 35048 यो भाउचर नम्बर आएको छ। होम कुमार काफ्ले आजको मासिक उपहार योजना अन्तर्गतको पहिलो भाग्यशाली विजेता, नगद 50,000 रुपैयाँ जित्ने। र आजको अर्को भाग्यशाली आदरणीय दर्शक महानुभावहरू, 50,000 कसले जित्छ?
सर अब
10 जना भाग्यशाली ग्राहकको छनौट हुन्छ। आजको अर्को भाग्यशाली पार्श्व मिडिया प्राइभेट लिमिटेड, यो अनामनगर भनेर लेखिएको छ, मिडिया हाउसलाई गएको छ पार्श्व मिडिया प्राली अनामनगर। धेरै धेरै बधाई दिन चाहन्छौँ र भाउचर नम्बर रहेको छ 32173 अर्थात् 32173। धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अर्को भाग्यशाली मासिक उपहार योजना अन्तर्गतको नगद 50,000 रुपैयाँ हात पार्ने आजको अर्को भाग्यशाली। राम सर, तपाईँको तर्फबाट अलिकति समय लिए पनि हुन्छ, धैर्य गरे पनि हुन्छ, मजाले सलाएर तपाईँले चाहिँ नि छनौट गरिदिनुहोस्। आजको अर्को भाग्यशाली को हुनुहुन्छ? सान्वी घिमिरे नाम लेखिएको छ, उहाँ गोकर्णबाट, सान्वी घिमिरे गोकर्णबाट हुनुहुन्छ र भाउचर नम्बर रहेको छ 39923 अर्थात् 39923। सान्वी घिमिरेजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। गोकर्णबाट टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले नगद 50,000 रुपैयाँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट प्राप्त गरिसक्नु भएको छ। धेरै धेरै बधाई। दर्शक महानुभावहरू, आजको अर्को भाग्यशाली अर्थात् चौथो भाग्यशाली मासिक उपहार अन्तर्गत कारोबार मिडियालाई गएको छ र भाउचर नम्बर रहेको छ 23437 अर्थात् 23447। कारोबार मिडिया साप्ताहिक योजना अन्तर्गत पनि भाग्यशाली हुन सफल भएको थियो र अहिले मासिक उपहार योजना अन्तर्गत पनि नगद 50,000 रुपैयाँ प्राप्त गर्न सफल भएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ कारोबार मिडियालाई। राम सर, तपाईँको तर्फबाट आजको पाँचौँ भाग्यशाली, यसलाई मलाई सप्लायर्स हुनुपर्छ, अलिकति कन्फ्युजन छ। मलाई सप्लायर्स ठेगाना भनेर केटिएम भनेर लेखिएको छ काठमाडौँ र भाउचर नम्बर रहेको छ। यहाँ भाउचर नम्बर चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला, 11826 अर्थात् 11826। धेरै धेरै बधाई दिन चाहन्छौँ मलाई सप्लायर्स काठमाडौँबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। अब आजको अर्को भाग्यशाली छनौट गर्नतर्फ लागौँ। यो छैटौँ भाग्यशाली मासिक उपहार योजना अन्तर्गत नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन। भाउचर नम्बर रहेको छ 31775 अर्थात् 31775। धेरै धेरै बधाई दिन चाहन्छौँ। नाम, ठेगाना केही पनि उल्लेख छैन, तर अब तपाईँसँग भाउचरको यो अर्धगट्टी पक्कै पनि छ, जसले 50,000 जितिसक्नु भएको छ। 50,000 जित्ने ग्राहकको हातमा यो भाउचर नम्बर कसको हातमा छ तपाईँले ख्याल गर्नुहोला। टेलिभिजन हेरिरहनु भएको छ भने भेरिफाई गरेर आफ्ना सबै डकुमेन्ट लिएर तपाईँ राजधानी राष्ट्रिय दैनिकको कार्यालयमा चाबहिलमा रहेको छ, तपाईँ आउनुहोला र नगद 50,000 रुपैयाँ तपाईँले जित्न सक्नुहुन्छ। नाम ठेगाना केही पनि उल्लेख गरिएको छैन। भाउचर नम्बर 31775 अर्थात् 31775। धेरै धेरै बधाई दिन चाहन्छौँ। राम सर, अब तपाईँको तर्फबाट
अब यताबाट निकाल्नु पर्छ आज।
आजको सातौँ भाग्यशाली मासिक उपहार योजना अन्तर्गत, र यो पनि कारोबार मिडियालाई गएको छ। कारोबार मिडिया धेरै धेरै बधाई दिन चाहन्छौँ। 23444 अर्थात् 23444। कारोबार मिडिया फेरि 50,000 रुपैयाँ प्राप्त गर्न सफल भएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अर्को भाग्यशाली दर्शक महानुभावहरू, आजको अर्को भाग्यशाली हामी छनौट गर्न गइरहेका छौँ र त्यसअघि अलिकति यसलाई मजाले चलाउनु पर्ने हुन्छ। सबैभन्दा लास्टबाट को हुनुहुन्छ भाग्यशाली? Gandaki media house, Gandaki media प्राली media हाउसलाई गएको छ यो र काठमाडौँमै रहेको छ गण्डकी मिडिया प्राली। भाउचर नम्बर रहेको छ 58458 अर्थात् 58458। धेरै धेरै बधाई दिन चाहन्छौँ गण्डकी मिडिया प्रालीलाई। 50,000 रुपैयाँ नगद प्राप्त गरिसकेको छ। अब अन्तिम दुई अर्थात् 9 भाग्यशाली। राम सर मजाले चलाउनु होला, मजाले चलाउनुहोस् ताकि हेर्ने दर्शकहरूलाई पनि अलिकति सन्तुष्टि प्रदान होस्। आजको 9 भाग्यशाली को हुनुहुन्छ? स्वस्तिका, उहाँ जिरीबाट हुनुहुन्छ। स्वस्तिका जिरी भनेर लेखिएको छ र भाउचर नम्बर रहेको छ 20797 अर्थात् 20797 यो भाउचर नम्बर रहेको छ। स्वस्तिकाजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। जिरी भनेर ठेगाना उल्लेख गरिएको छ। स्वस्तिकाजी नगद 50,000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। तपाईँ अर्को भाग्यशाली ग्राहकको रूपमा छनौट हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र राम सर, आजको अन्तिम भाग्यशाली
अब तपाईँ अन्तिममा
नगद 50,000 प्रदान गर्ने आजको अन्तिम भाग्यशाली को हुनुहुन्छ? र आजको अन्तिम भाग्यशाली नगद 50,000 जित्ने को हुनुहुन्छ भन्दा यहाँ नाम लेखिएको छैन, ठेगाना पनि छैन र मोबाइल नम्बर पनि छैन। अर्थात् भाउचर नम्बर छ 18454 अर्थात् 18454 यो भाउचर नम्बर रहेको छ। उहाँको नाम ठेगाना केही पनि उल्लेख गरिएको छैन र यो भाउचर नम्बर कसको हातमा छ? उहाँले नगद 50,000 रुपैयाँ जितिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट र मासिक उपहार योजना अन्तर्गत 50,000 जित्नु भएकोमा यहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। राम सर, 10 जनालाई प्रदान गरिसकियो र कस्तो लाग्यो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो समग्रमा?
होइन, यो एक्सपिरियन्स त मलाई राम्रो लाग्यो। सबैभन्दा अर्को कुरो मैले भन्नै पर्ने कुरो चाहिँ के हो भने अहिलेको उसमा नेपालमा फ्रीमा न्युज पाइरहेको बेला होइन, अनलाइनबाट फ्रीमा न्युज हेर्न पाइरहेको बेला, टिभीबाट फ्रीमा हेर्न पाइरहेको बेला, रेडियोबाट फ्रीमा सुन्न पाइरहेको बेला पनि यस्तो बेलामा पनि उहाँले यो म्यानेजमेन्ट टिमले, राजधानी दैनिकको म्यानेजमेन्ट टिमले चाहिँ यति आँट च्यालेन्जिङ काम गर्नुभएको छ होइन।
हजुर हजुर, हो,
यो गर्दा यति गर्दा गर्दै पनि यतिको बिक्री हुनु भनेको चाहिँ साह्रो खुसीको कुरो हो होइन। र यो चाहिँ अझै पनि मलाई के लाग्छ भने यो चाहिँ काठमाडौँ मात्रै सीमित नगरेर नेपालको सबै ठाउँमा क्याम्पेनहरू चाहिँ लग्यो भने अझै झन् राम्रो हुन्थ्यो र यो पनि अझै झन् बढ्थ्यो होइन।
सबै ठाउँमा यो क्याम्पेनहरू चाहिँ नि
त्यो चाहिँ मलाई मेरो लास्टमा सुझाव चाहिँ त्यही हो कि गाउँ यो चाहिँ अरू क्षेत्रमै लानु पऱ्यो, सातै क्षेत्रमा जानु पऱ्यो, प्रदेशहरूमा, सातै प्रदेशहरूमा जानु पऱ्यो भन्ने मेरो हुन्छ।
तर फेरि अब जहाँबाट पनि पत्रिका खरिद गर्न सक्नुहुन्छ, हाम्रा वितरकहरू त्यहाँ हुनुहुन्छ भने तपाईँले दिनुभयो भने त त्यो यहीँ आइपुग्छ होइन, त्यो गाह्रो छैन, त्यो गाह्रो छैन।
आइहाल्छ, 7 दिनमा आइहाल्छ। अहिले त एकदमै तपाईँले तुरन्तै आजको बेलुका आइपुगेको छ यहाँ होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो गाह्रो छैन। यो गऱ्यो भने चाहिँ अझै झन् राम्रो हुन्थ्यो होइन। तर सबैभन्दा च्यालेन्जिङ चाहिँ होइन यो आशिष सरको च्यालेन्ज भयो होइन। यो चाहिँ फ्रीमा पाएको न्युज पनि 50 रुपियाँमा बेचिरहनु भएको छ उहाँ चाहिँ एकदम ठुलो कुरो हो क्या, बिक्री भइरहेछ, यत्रो आइरहेछ।
बिक्री भइरहेछ, ठिक छ,
अब यो पुग्दैन अर्को तालदेखि।
ठिक छ। यो विश्वसनीयताको प्रतिफल पनि हो, राजधानी ग्राहकहरूले गर्नुभएको विश्वासको एउटा प्रतिफल हो, परिणाम हो यो, हो विश्वास हो।
विश्वास नि, राजधानीको विश्वास त हुँदै हो, पेपरको पनि विश्वास हो।
हस्, यो महत्त्वपूर्ण सुझाव पनि तपाईँले दिनुभएको छ, पक्कै पनि म्यानेजमेन्ट टिमले यसलाई मनन गर्ला। हामीसँग जोडिनु भयो आज यो तपाईँले आफ्ना केही कुराहरू सेयर पनि गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि।
Thank you है। मलाई पनि यहाँ यो गर्ने मौका दिनुभयो हाम्रो आशिष शेरचन, सन्तोष भाइ, मुकुन्द भाइहरू, उहाँहरूले मलाई यो दिनुभयो, मलाई आफूलाई पनि गर्व ठान्दछु होइन, एउटा उ गरिदिनु भयो, त्यसको लागि धन्यवाद उहाँलाई पनि, तपाईँसँग पनि धन्यवाद, सबै टिम साथीहरूसँग।
हस्, thank you so much.
Thank you है।
हस्, thank you so much. दर्शक महानुभावहरू, राजधानी राष्ट्रिय दैनिकको मासिक उपहार योजना अन्तर्गत र आज हामीले साप्ताहिक उपहार योजना अन्तर्गत पनि छनौट गऱ्यौँ। साप्ताहिक उपहार योजना अन्तर्गत थप 20 जनालाई नगद 5,000 का दरले प्रदान गर्यौँ भने मासिक उपहार योजना अन्तर्गत हामीले नगद 50,000 का दरले 10 जनालाई प्रदान गऱ्यौँ। र अहिलेसम्म आठौँ हप्तासम्म आइपुग्दाखेरि समग्रमा भन्ने हो भने 180 जना ग्राहकलाई हामीले यस क्याम्पेन मार्फत छनौट गरिसकेका छौँ, नगद उपहार स्वरूप प्रदान गरिसकेका छौँ। जसमध्ये 160 जनालाई साप्ताहिक उपहार योजना अन्तर्गत नगद 5,000 का दरले प्रदान भइसकेको छ भने थप 20 जनालाई 50-50 हजारका दरले प्रदान गरिसकिएको छ मासिक उपहार योजना अन्तर्गत। आदरणीय दर्शक महानुभावहरू, 180 जना भाग्यशाली ग्राहकहरू छनौट भइसक्नु भएको छ। यो जानकारी पनि मैले यहाँहरूलाई गराएँ यो अवसरमा। र फेरि पनि हामी आइतबार नै अर्को साप्ताहिक उपहार योजना अन्तर्गतको थप 20 जनालाई नगद 5,000 का दरले प्रदान गर्नको लागि यहाँहरूमा आज उपस्थित जरुर हुनेछौँ। र त्यसअघि तपाईँले चाहिँ नि राजधानी राष्ट्रिय दैनिक पत्रिकाको तर्फबाट जति पनि आज भाग्यशाली छनौट हुनुभएको छ उहाँहरूले राजधानी राष्ट्रिय दैनिकको कार्यालय काठमाडौँ स्थित चाबिलमा रहेको छ। तपाईँ त्यहाँ आएर आफ्ना भाउचर नम्बर, आफ्नो हातमा रहेको अर्धकट्टी र थप आफ्ना व्यक्तिगत विवरणहरू पुष्टि हुने खालका डकुमेन्ट्सहरू लिएर तपाईँले नगद प्रदान पनि गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारी पनि गराए। र यो क्याम्पेनमा तपाईँहरू कसरी सहभागी हुने भनेर सोचिरहनु भएको छ टेलिभिजन हेर्ने दर्शकहरूले भने तपाईँले राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुपर्ने हुन्छ। नजिकको पत्रिका विक्रेता कहाँ गएर राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहोस्। एउटा भाउचर तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ र त्यो भाउचर प्राप्त गरिरहँदा त्यसमा तपाईँले आफ्नो नाम, ठेगाना, चाहिँ नि फोन नम्बर पनि लेखेर त्यो भाउचरको अर्धकट्टी चाहिँ नि विक्रेतालाई दिनुपर्ने हुन्छ र तपाईँले एउटा अर्धकट्टी आफ्नो हातमा पनि पाउनुहुन्छ र त्यस पछाडि त्यो अर्धकट्टी हाम्रो स्टुडियोमा आउँछ र त्यसमार्फत हामीले लकी ड्र मार्फत यहाँहरूलाई भाग्यशालीका रूपमा छनौट गर्दै गरेका छौँ। र अब तपाईँ पनि ढिलो नगरिकन यो क्याम्पेनमा सहभागी हुनुहोस्, हामी बारम्बार यहाँलाई भनिरहेका छौँ। र जसका लागि राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहोस् र यस राजधानी राष्ट्रिय दैनिकको वार्षिक 50 लाखको योजना अन्तर्गतको क्याम्पेनमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। आगामी आइतबार हामी यहाँहरू समक्ष ठिक 4:30 बजे दिउँसो यो क्याम्पेनको साप्ताहिक योजना अन्तर्गतको विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।